लामो समयदेखि गुपचुप रहेकी विष्णु माझी यो वर्षको तीजमा पनि आइना आमा यो तीजमा बोलको गीत सार्वजनिक गरेसँगै युट्युबमा सर्वाधिक रुचाएपछि सांसदमा उठ्यो गायिका विष्णु माझीलाई सार्वजनिक गर्नुपर्ने आवाज। के अब सरकारले विष्णु माझीलाई सार्वजनिक गर्न सकिन्छ त? आज यो सम्बन्धी सम्पूर्ण जानकारी सहित। यसैगरी 3 वर्ष अगाडि विष्णु माझीलाई खोज्न प्रहरी विष्णु माझीको माइती पुगेको थियो। 3 वर्षदेखि घर नआए पनि नियमित सम्पर्कमा रहेको जवाब। पतिले भूमिगत बनाएकी गायिका विष्णु माझी प्रकरणको सवाल के चाहन्छन् सुन्दरमणि? अब पुरा समाचार। गायिका विष्णु माझीलाई सार्वजनिक गर्नुपर्ने भन्दै सांसदमा आवाज उठेको छ। मंगलबार प्रतिनिधि सभाको शून्य समयमा बोल्दै काङ्ग्रेस सांसद चन्द भण्डारीले गायिका माझीलाई सार्वजनिक गर्न माग गरेका छन्। सांसद बैठकमा उनले भने, मैले देख्छु विष्णु माझीलाई, उनको यति राम्रो गीत गाउने त्यो स्वर त्यो व्यक्तिलाई देख्न पाए हुन्थ्यो भनेर नेपालीहरूको हरेक मनले भनेको छ। कुनै उपाय छ भने, धारणा छ भने, कुनै मिल्ने कुरा छ भने यो पनि सार्वजनिक होस्। उनले यो माग राखेर आफूले गायिका माझीको अधिकार हनन नगरेको समेत बताएको छ। उनले विष्णु माझीले गत साता ल्याएको चर्चित गीत आइना आमा यो तीजमाको प्रशंसा समेत गर्यो। यो गीतले नेपाली समाज, नेपाली संस्कृति झल्किएको सांसद भण्डारीको भनाइ छ। गायिका माझीको उक्त गीतलाई अहिलेसम्म 1 करोड भन्दा बढी पटक हेरिएको छ। लामो समयदेखि गायिका माझी सार्वजनिक जीवनमा देखिएको छैन। गुपचुप जीवन बाँचेरै उनले हिट गीत दर्शक स्रोतमाझ ल्याएकी छन्। पछिल्लो गीतले पनि निकै चर्चा बटुलेको छ। यसैगरी 3 वर्ष अगाडि विष्णु माझीलाई खोज्न प्रहरी विष्णु माझीको माइती पुगेको थियो। भूमिगत जस्तै रहेकी गायिका विष्णु माझीलाई खोज्दै प्रहरी उनको माइती घर पुगेको छ। स्याङ्जाको चापाकोट स्थित माझीको माइती घर पुगेर उनको अवस्थाबारे बुझ्ने काम भएको स्याङ्जा प्रहरी प्रमुख गोविन्द्र भोकुटीले जानकारी दिए। श्रीमान सुन्दरमणि अधिकारीको शब्दमा माझीले गाएको चरी जेलैमा बोलको गीत यति बेला चर्चामा रहेको थियो। लामो समयदेखि सार्वजनिक नभएको माझीलाई उनका श्रीमान सुन्दरमणिले बाहिर आउन नदिएको हल्लाहरू बारम्बार चल्ने गरे पनि प्रहरी प्रशासनले पुष्टि गर्न सकेको छैन। जिल्ला प्रशासन कार्यालयको निर्देशनपछि माझीको अवस्था बुझ्न हामी उनको माइती घर पुगेका थियौँ। उहाँहरूले 3 वर्षदेखि छोरी घर नआएको बताउनुभयो। घर परिवारसँगै भने नियमित सम्पर्कमा हुनुहुँदो रहेछ। एसपी भोगटेले भने, सुन्दरमणिको घर कास्की हो, माझी काठमाडौँमा बस्दै आएको अनुमान हुने गरेको छ। तर माइती पक्षले समेत माझी कहाँ बस्छन् भनेर बताउन नचाहेको एसपी भोगटेले बताएको छ। यसैगरी पतिले भूमिगत बनाएकी गायिका विष्णु माझी प्रकरणको सवाल के चाहन्छन् सुन्दरमणि? 2.5 वर्षदेखि चर्चित लोक गायिका विष्णु माझी गुमनाम रहेको र आफ्नो बाबुसँग पनि 11 वर्षदेखि भेट नभएको सतहमा आएपछि उनको खोजीनीति सुरु भयो। कतिपय सञ्चार माध्यमले उनका पति सुन्दरमणि अधिकारीले बन्धक बनाएको आशंकामा निरन्तर समाचार प्रकाशन गरे। यसबाट जिल्ला प्रशासन कार्यालय प्रहरी दबावमा परेको थियो। माझी गुमनाम भएको समाचार सार्वजनिक भएपछि 22 पुस 2075मा तत्कालीन स्याङ्जाका प्रमुख जिल्ला अधिकारी सिडिओ कोषहरि निरौलाले आदेश दिए। निरौलाको निर्देशनपछि तत्कालीन प्रहरी प्रमुख प्रहरी उपरीक्षक एसपी राजकुमार लम्सालले माझी परिवारलाई फोन सम्पर्क गरेर उनीहरूलाई प्रशासनमा भौतिक रूपमा उपस्थित गराए। सिडिओ निरौला र एसपी लम्सालको सक्रियतामा माझी, उनका पति सुन्दरमणि, बाबा ताराबहादुर माझी, आमा धर्मकुमारी माझी र दाजु बाबुराम माझी प्रशासन कार्यालयमा सँगै उपस्थित भएका थिए। जिल्ला प्रशासन कार्यालयमा उपस्थित हुँदा समेत गायिका माझी टाउकोमा पछ्यौरा, मुखमा मास्क, ओभरकोट र कम्मरदेखि खुट्टासम्म छोपिएको लामो स्कर्ट लगाएर पुगेकी थिइन्। उनी सितिमिति नचिनिने अवस्थामा पुगेकी थिइन्। कार्यालयभित्र उन शनाखतका बखत मात्र मास्क खोलिन् र आवरणमा प्रशासनले पहिल्याउन सक्यो। उपस्थित भएका उनीहरूलाई सामान्य सोधपुछ गरेर छाडिएको थियो। त्यति बेला पनि सुन्दरमणिसँगै बसेकी गायिका विष्णुले छलफलमा थोरै मात्र बोलेको र प्रश्नहरूको उत्तर सुन्दरमणिले नै दिएको एसपी लम्साल सम्झन्छन्। छलफलका क्रममा सिडिओ निरौलाले किन विष्णु माझीलाई मिडियामा सार्वजनिक नगरेको भन्ने प्रश्नमा सुन्दरमणिले आफ्नो छुट्टै एउटा लक्ष्य भएको जवाफ फर्काएका थिए। को हुन् विष्णु माझी? स्याङ्जाको रत्नपुर गाविस 6 चापाकोटमा एक विपन्न परिवारमा जन्मिएकी विष्णु परिवारकी जेठी छोरी हुन्। उनी सानैदेखि लोकगीतको शौखिन थिइन् र स्वर पनि मिठो थियो। विष्णुलाई 13 वर्षको उमेरमा पाल्पा रामपुरका लोकगायक नारायण लेकालीले सङ्गीतमा ल्याएका हुन्। रामपुर र चापकोटको खोला वारिपारी पर्छ, बीचमा झोलङ्गे पुल छ। कुरा 2058 सालको हो। नारायण त्यति बेला लोकगीत प्रतियोगिताहरूमा भाग लिन्थे र आफै पनि प्रतियोगिता गराउँथे। त्यसै क्रममा उनले चापाकोटमा एउटा प्रतियोगिता आयोजना गरेका थिए, जसमा भाग लिन आएकी थिइन् विष्णु। उनी प्रतियोगितामा प्रथम भइन्। सोही प्रतियोगितामा भाग लिन आएका थिए पोखरेली लोक गायिका सुन्दरमणि अधिकारी। कास्कीको लेखनाथ नगरपालिका बासिन्दा हुन् अधिकारी। त्यतिबेला उनले कुनै पुरस्कार जित्न सकेन। विष्णुको स्वर सुनेर सुन्दरमणि मोहित भए। विभिन्न दोहोरी प्रतियोगिताहरूमा भाग लिँदै आए पनि उनी खासै सफल हुन सकेका थिएन। विष्णुसँगै जोडी बनाएर गाउन पाए आफू पनि सफल हुन्थ्यो भन्ने मोह उनलाई जाग्यो। नारायणसित उनको पुरानो चिनजान थियो। उनले नारायणलाई आआफ्नो इच्छा प्रकट गरे। नारायणले नै विष्णुको परिवारसँग सल्लाह गरेर उनलाई एक बनाइदिएको लोकगीत क्षेत्रमा चर्चा छ। करिब 9 वर्ष लिभ इन रिलेसनमा बसेपछि विष्णु र सुन्दरमणिले पोखरा लेक साइडमा एक मन्दिरमा सुटुक्क बिहे गरेका थिए। उनीहरूको थोरै आफन्त र सीमित साथीहरू उपस्थित थिए। बिहेपछि विष्णुलाई लेखनाथ नगरपालिका बेगनाथ स्थित सुन्दरको घरमा धुमधामसित भित्राएको थियो। मन्दिरमा बिहे गर्दा 1000 शुल्क तिर्नुपर्ने नियम भए पनि सुन्दरमणिले 2000 तिरेका थिए। बिहेको तस्बिर अहिलेसम्म सार्वजनिक भएको छैन। विष्णुलाई जोडी बनाउन पाए आफू पनि सफल हुने सोच बनाएका सुन्दरमणि आफै मिडियामा आउन चाहँदैनथे। उनले सामाजिक सञ्जालमा आएका टीका टिप्पणीहरूलाई वास्तै गर्दैन। यसरी एउटी महिलालाई साँच्चै नजरबन्दमा राखिएको हो भन्ने सबै सत्य तथ्य कुराहरू बाहिर ल्याउन आवश्यक छ। किन बेला मौकामा मात्र यस्ता कुराहरूले चर्चा पाउने र पछि सेलाउने गर्छ? हवस् त दर्शकवृन्द, जानकारीको लागि यो भिडियो सामाजिक सञ्जालमा सक्दो सेयर गर्नुहोस्।